काठमाडौँ भ्याली भनेपछि एउटा यो not just a valley, यो चाहिँ एकदमै के भन्छ डाकिनीहरूको हब हो भनेर पनि चिनिन्छ। जस्तै हाम्रो जोङ्सर खेन्चे रिम्पोछेले एउटा मुभी पनि बनाउनु भएको थियो डाकिनी भनेर, होइन? त्यहाँदेखि काठमाडौँ उपत्यकाको विशेषता यसो झल्काइएको थियो। जस्तै डाकिनीहरू चाहिँ कोही नर्मल भएर बसिरहेको हुन्छन्, कोही चाहिँ फेरि सट्ट प्रकट हुने अनि एक दुई शब्द भन्ने जाने, कसैलाई त्यसरी सहयोग गर्ने पनि देखिरहेको हुन्छौँ। खास गरी डाकिनी चाहिँ
हजुर।
कसरी हामी चिन्न सक्छौँ?
परिचयमा चाहिँ अब बौद्ध धर्ममा अब डाकिनी भन्नाले चाहिँ यो तिब्बतीमा चाहिँ खान्डो भनिन्छ होइन। खा भनेको आकाश अनि डो भनेको चाहिँ उड्ने, र डाकिनी भनेको पनि खगमा विचरण गर्ने, खग भनेको आकाश होइन, र त्यहाँ चाहिँ विचरण गर्ने स्वच्छन्द तरिकाले चाहिँ उड्न सक्ने, उड्न चाहिँ अब चरा जस्तो पखेटा पनि नचाहिने, यत्तिकै पनि उड्न सक्ने अवस्था कसरी सिर्जना हुन्छ भन्दाखेरि जब हाम्रो राग द्वेष मोह काटिन्छ होइन, ध्यानको एउटा अवस्थामा बुद्धको अवस्थामा पुगिन्छ, तब के हुन्छ भन्दाखेरि हामीलाई यो कुनै पनि कुराहरूले छेक्दैन। तपाईँ र म अहिले बस्दा बस्दै म अर्को ठाउँमा जान पनि सक्छु होइन, अर्को ठाउँमा पनि म त्यहाँ चाहिँ उपस्थित भएर केही कार्यक्रम गर्न सकिरहेको हुने अवस्था पनि हुन्छ। त्यो अवस्थामा पुगेपछि त्यो गर्नलाई चाहिँ आफ्नो साधना पुग्नुपर्ने हुन्छ।